मेरो नाम चाहिँ शिव श्रेष्ठ, हाल साउदीबाट, मेरो घर चाहिँ स्याङ्जा। आज डिएक्सनको यात्रा गर्ने क्रममा आज धेरैजना यस्तो ग्रेट लिडरहरू भेटेको छौँ होइन। आफ्नै डिस्ट्रिब्युटरहरू एकदमै ग्रेट ग्रेट भइसकेको छ। आज हामीले छोडेर बस्छु अथवा सुतेर बस्छु भने पनि हामी सुत्न पाउँदैनौँ कि, त्यस्तो लेभलमा आइसकेको छौँ। त्यही भएर पनि आफूले आफूलाई पनि एकदमै भाग्यमानी ठान्छु यो डिएक्सनमा आबद्ध हुँदाखेरि, किनकि हामी हिजो कुनै पनि, म आफै पनि एउटा मोबाइलमा गेम खेलेर बस्थेँ होइन। यो उमेरमा एउटा ड्युटी सकेर आएर अथवा कुनै पनि समस्या हाम्रो काम सकेर आइन्छ नि, त्यसपछि हाम्रो कामै मोबाइल हेर्ने हो क्या। यदि खानु पकाउने काम हुन्छ, खाना खायो पकायो खायो होइन, त्यसपछि सुत्ने बेला नहुँदासम्म अथवा निन्द्रा नलाग्दासम्म हामीले एउटै मोबाइल हेरेर बस्छौँ नि त। त्यो समयलाई आज हामी एकदमै मजासँग सदुपयोग गर्न पाएका छौँ। आज धेरैजना हामी सबैजना परदेशीबाटै छौँ होइन। त्यही भएर पनि सकेसम्म आफूले जानेको कुराहरू बुझेको कुराहरू शेयर गर्ने मौका पाएको छौँ। त्यही भएर मेरो स्पोन्सरलाई पनि एकदमै सम्झिन चाहन्छु, हिमनारायण मानन्धर सरलाई। उहाँले गर्दा म हिजो एउटा गेम खेलेर अथवा यो साउदीमा त्यत्तिकै मेरो टाइम वेस्ट भइरहेको थियो, त्यो समयलाई सदुपयोग गर्ने मौका पाएको छु। त्यसले गर्दाखेरि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो जुममा अथवा जहाँ हुनुहुन्छ उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। र विशेष गरेर हामीलाई यो सधैँ डिएक्सन गर्नुपर्छ यो उमेरमा यो समयमा भनेर चाहिँ एकदमै फर्स्ट फर्स्टमा हौसला दिनुहुने हाम्रो प्रताप कणेल सरलाई पनि एकदमै सम्झिन चाहन्छु। उहाँले गर्दा नै आज हामी यो डिएक्सनमा एउटा ऊर्जा हौसला थप्नुहुने व्यक्ति, एकदमै आदरणीय लिडर, उहाँ ग्रेट लिडर पनि हुनुहुन्छ। उहाँले सधैँ हामीलाई एउटा हौसला दिनुहुन्थ्यो त्यो समयमा। आजभोलि हामी उहाँसँग थोरै कन्ट्याक्ट नभए पनि म एकदमै सम्झिन चाहन्छु हरेक दिन उहाँले गरेको कुराहरू होइन, उहाँले दिएको शब्दहरूले आज डिएक्सनमा चाहिँ निरन्तर लाग्न सफल भएको छु। र त्यसै गरेर हाम्रो ग्रेट लिडर टीकाराम डुम्रे सर हुनुहुन्छ, यसै गरी सूर्यप्रसाद रेग्मी सर हुनुहुन्छ, रामेश्वर पराजुली सर हुनुहुन्छ। उहाँहरूले सधैँ हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ, एकदमै ऊर्जा दिइरहनुहुन्छ। कहिलेकाहीँ हामी एउटा निराश भएको बेलामा पनि एउटा खुसी थप्नको लागि अथवा कुनै सल्लाह दिनको लागि आइरहनुहुन्छ। त्यही भएर पनि हामी डिएक्सनमा निरन्तर गर्न सकेको छौँ होइन। हामी जस्तो एकदमै भर्खरकै सोच्ने युवा हो नि त हामी त। कहिलेकाहीँ हामीलाई कुनै कुराहरू अलिकति टेन्सन भए जस्तो होइन, आज त यो महिना त कामै भएन है भन्दा पनि सरले चाहिँ गर्नुपर्छ, यो महिना नभए अर्को महिना भइहाल्छ नि भनेर चाहिँ एउटा हौसला थप्ने हाम्रो अग्रज गुरुहरू निरन्तर हामीले भेटेको छौँ होइन। जुममा अथवा कसरी हुन्छ जस्तो सुकै अवस्थामा पनि उहाँहरू रेडी हुनुहुन्छ। आज एउटा नभए भोलि अर्कोले चाहिँ सपोर्ट गरिरहनु भएको छ। जस्तै आज हाम्रो राजु गमना दोतेल सरले सपोर्ट गर्नुहुन्छ, यसै गरी हाम्रो रामेश्वर पराजुली सरले नभ्याउँदाखेरि हाम्रो राजु सरले सपोर्ट गर्नुहुन्छ। त्यही भएर हामी यस्तो ठाउँमा छौँ कि डिएक्सन जस्तो बिजनेस अथवा हामी एउटा स्वास्थ्य पाउनको लागि हरेक ठाउँमा धाउनु पर्थ्यो भने आज आफ्नै रुममा बसेर जुममा आएर स्वास्थ्य बन्न सफल भएको छौँ। त्यही भएर पनि एकदमै राम्रो डिएक्सन छ, निरन्तर गर्नुहोस्, जहाँनिर सकिन्छ होइन, बसी बसी गर्न सकिन्छ। बिहान बेलुकी पिउने चिया कफी होइन, हजुरले दाँत मोल्ने टुथपेस्टले गर्दाखेरि आज हामी कतिपय हाम्रो अग्रज गुरुहरू त्यही ठाउँबाट त्यही लेभलबाट चाहिँ आज हेर्नुहोस् त सफल भएर आफ्नै गाउँघरमा बसिरहेको छ। त्यही भएर पनि भोलिको दिनमा पनि हामी यही लेभलमा सधैँ यही प्रदेशमा बसिरहन नपरोस् के होला, नसुन्नेलाई बस्न दिनुहोस्, केही फरक पर्दैन, तर हजुर हामी त सुध्रिने मौका पाएको छौँ नि त। त्यही भएर पनि हामी निरन्तर यही ठाउँबाट चाहिँ सुरुवात गरौँ। हामीले भन्दा पनि आफूले गर्न सकेनौँ भने पनि आफ्नो अग्रज लिडरहरूलाई हेर्ने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, सुन्ने कोसिस गर्नुहोस्, किनकि उहाँहरूले गरेको सङ्घर्ष र आज हामीले गरेको सङ्घर्षमा धेरै फरक छ क्या। कहिलेकाहीँ हामीले यसो सोच्यौँ भने होइन, हिजो हाम्रै अग्रज गुरुहरूको कहिलेकाहीँ एकदमै सेयरिङ सुन्छौँ नि हामी होइन, ग्रेट लिडरहरूको सेयरिङ सुन्दाखेरि साँच्चीकै हामीलाई त केही पनि छैन र डिएक्सन गर्न त रुममा आयो, मजाले कफी पियो, खायो, बस्यो होइन। हिजोको लिडरहरू एउटा कोठा कोठामा गएर सेयरिङ गर्नुहुन्छ नि त कहिलेकाहीँ होइन, घर घरमा गएर चाहिँ सेयरिङ गरेर बुझाएर यो सिस्टममा ल्याउनु पर्थ्यो। आज हेर्नुहोस् त हामी परदेशमा भए पनि आज म इन्डियामा सिस्टम लिएर जान पाएको छु होइन, मजाले बुझाउन पाएको छु, जुममा ल्याउन पाएको छु होइन, अथवा जुमबाट पनि आफूले घरमै बसेर बुझाए जस्तै गरेर मजासँग बुझाउन पाइएको छ नि त। त्यो भएर पनि एकदमै सजिलो छ यो समय, अझै पनि अझै सहज हुँदैछ डिएक्सन गर्नको लागि। हामीले जति बुझिन्छ जति धेरै हामीले हिजोको भन्दा आज धेरै सजिलो हुँदै आएको छ नि त। एउटा कोरोनाले गर्दाखेरि आज मलाई डिएक्सन गर्न सिकायो होइन, डिएक्सनको प्रोडक्टहरू, एउटा अर्ग्यानिक प्रोडक्टहरू, सप्लिमेन्ट फुडहरू खान सिकायो भने अझै भोलि अर्को समस्या आउँदैछ, भाइरसहरू दिनौँ दिन बढिरहेको छ। हेर्नुहोस् त, आज गाउँघरमा भेजिटेबल अथवा गाउँघरमा सागसब्जी लगाउने मान्छेहरूलाई आज क्यान्सर भइरहेको छ, यस्तो खतरा खतरा न्युजहरू आइरहेको छ। त्यसले गर्दाखेरि हामीले अर्ग्यानिक खानेकुराहरू चाहिँ कतिको हामी आफैले उत्पादन गरेको खानाहरू कतिको अर्ग्यानिक रहेछ त भन्ने कुराहरू त्यहीँबाट छर्लङ्ग भएको छ क्या। त्यसले गर्दाखेरि हामीले आफूले एउटा बिहान बेलुकी पिउने कफीलाई पनि हामी चेन्ज गर्न सकेनौँ भने यति राम्रो प्रोडक्टहरू, यति अर्ग्यानिक प्रोडक्टहरू हामीले पाइरहेको छौँ होइन। यो समयमा पनि एउटा गानोदरमा अथवा एकदम महँगो प्रोडक्टहरूलाई चाहिँ मिक्स कट गरेर हामीसँग सजिलैसँग उत्पादन गरेर हाम्रो माझमा ल्याइदिएको छ होइन। सजिलै देखिएछ नि त हामीलाई त, हामीभित्र अब कति दुःख छ, सङ्घर्ष छ, त्यो ठाउँमा पुग्नु परेको छैन। हामीलाई त बस एउटा ब्रान्चमा गयो अथवा अफिसमा गयो, जुनसुकै अफिसमा गयो पनि हामीले चाहिँ छ भने मजाले लिएर आउनु पायो नि त। त्यसो गरेर एकदमै सहज तरिकाले चाहिँ आज हामीले डिएक्सनको प्रोडक्टहरू युज गर्न पाएको छौँ र आफ्नो स्वास्थ्यलाई एकदमै राम्रो बनाउन पाएको छौँ। यदि भर्खरै मात्रै हुनुहुन्छ भने पनि नातिर मजाले जे जे सक्नुहुन्छ त्यहीँबाट सुरुवात गर्नुहोस्। डिएक्सनमा आबद्ध हुनुको फाइदाहरू हामीले हिजो खर्च गर्ने पैसालाई मात्रै सदुपयोग गर्दै जाँदा पनि आज डिएक्सन कम्पनीमा आबद्ध भएको दिनदेखि निरन्तर गर्नुभयो भने हजुर 100% सफलता हुन सक्नुहुन्छ। नआत्तिनुहोस्, नडराउनुहोस् होइन। यहाँ कसैको डर छैन, कसैले केही भन्दैन, मलाई पनि कसैले केही भन्दैन, तँ यति प्रोडक्ट खानैपर्छ, यो ल्याउनै पर्छ, यही कुरा ल्याएर खानुपर्छ है भनेर कसैले भन्दैन क्या। कुनै पनि लिडरले भन्छ भने त्यो लिडरले चाहिँ केही सोचेर आएको हुनुपर्छ होइन। तर मैले चाहिँ मलाई पनि मेरो अग्रज गुरुहरूले कहिले पनि भन्दैन, हजुरहरूलाई पनि भन्दैन जहाँसम्म मलाई लाग्छ। कुनै पनि लिडरहरूले चाहिँ जति सकिन्छ त्यतिबाट सुरुवात गर्नुहोस् भनेर चाहिँ हामीले आज सुरुवात गरिरहेको छौँ। हजुर यदि नयाँ हुनुहुन्छ भने पनि त्यसरी सुरुवात गर्नुहोस्। आज हेर्नु त यति बुढी आमाले पनि सुरुवात गर्नुभएको छ, त्यही कफी र टुथपेस्टले गर्दाखेरि आज डिएक्सनमा म गर्न सक्छु भन्ने एउटा हिम्मत, हिजोको दिनमा एउटा पखालो जाँदाखेरि एउटा टुथपेस्टले युज गर्दाखेरि आज हाम्रो बुढी आमा चाहिँ यो ठाउँमा आउनु भएको, एउटा सानो समस्याले, एउटा एक रातको समस्याले गर्दाखेरि उहाँले डिएक्सन चिन्नुभयो। हामी त धेरै रातहरू चिन्नु छ नि त, धेरै सङ्घर्ष गर्नु छ। त्यही भएर पनि हामीलाई सधैँ यस्तै यस्तै सपोर्टहरू चाहिरहेको छ, यस्तै सल्लाह सुझावहरू, यही हो हाम्रो ज्ञान। डिएक्सन कम्पनीमा आबद्ध भएर कुनै पनि बुक पढ्नु पर्दैन क्या, बस पढ्नुहोस् हजुरले, यो कफी पढ्नुहोस् होइन, यो कफी पढ्नुहोस्, यो माइक्रोभेजी हेर्नुहोस्, यो माइक्रोभेजी होइन, हरेक कुराहरू छ नि त हजुरलाई सजिलै। यो मसाज ओइल लगाउनुहोस्, यो टाउकोमा लगाउनुहोस्, अनुहारमा लगाउनुहोस्, यसले नै हो हजुरलाई पढाउने भनेको। कुनै पनि बुक पढेर सफलता भइदैन के। अहिले डिएक्सनमा सफलता हुनको लागि एकदमै सजिलो छ होइन। हजुरले जे युज गर्न सक्नुहुन्छ नि त्यही गर्नुहोस्, अथवा यो तिती क्रिम होइन टाउको दुख्दाखेरि लगाउँदै हिँड्नुहोस्, यसले पनि हजुरलाई राम्रो ठाउँमा पुऱ्याउँछ नि त। अथवा कफी पिउनुहोस्, एकदमै सजिलो छ। डिएक्सन गर्नलाई गाह्रो छैन, तर बुझ्नलाई गाह्रो छ, फर्स्टमा बुझ्नलाई गाह्रो छ। कतिपय ठाउँमा हामीले बुझाउने क्रममा त्यो एउटा साबुनले हाम्रो राम्रो हुन्छ, एउटा कफी पिउँदै गर्दाखेरि हामीलाई ग्यास्ट्रिक ठिक हुन्छ भन्ने व्यक्ति धेरै भेटिन्छ। किनकि हिजो म आफै पनि भनेको थिएँ, त्यो स्वाभाविक हो क्या। हजुरलाई त्यस्तो कसैले भन्छ भने हजुर आफैले पहिला सम्झिनुहोस्, म हिजो कस्तो थिएँ, कस्तो ठाउँबाट आएको म भनेर चाहिँ आफूले राम्रोसँग स्वीकार्न सकिन्छ। म आफै पनि हिजो एक दिनमा यो कफीले मलाई ग्यास्ट्रिक ठिक हुन्छ र मामा भन्दै हिँड्थेँ, मेरो स्पोन्सर चाहिँ मेरो आफ्नै मामा हुनुहुन्छ, त्यसो भन्थेँ। तर उहाँले एकचोटि युज गरेर हेर्नुहोस् अनि मात्रै मलाई भन्नुहोस् भन्नुभयो। त्यसपछि मैले निरन्तर युज गरेँ, त्यही पनि मैले युज गरेको थिएन। सो मलाई चाहिँ एउटा कोरोनाको समयमा एकदमै अब बसेर पनि बोर हुने होइन, काम पनि नचल्ने, टाइम पनि एकदमै धेरै हुने क्या। त्यति बेला ड्युटी पनि थोरै हुन्छ नि त, कोरोनामा रेस्ट गर्नुपर्छ भनेर कम्पनीले एकदमै छिटो छुट्टी दिन्थ्यो। त्यो समय चाहिँ मैले पब्जी खेलेर बिताइरहन्थेँ। त्यो समयलाई चाहिँ सदुपयोग गर्नुपर्छ बाबु भनेर चाहिँ मलाई सिस्टममा राखिदिनु भएको थियो। अनि त्यसपछि मैले ट्राई गर्छु नि त, के भयो त नि मेरो यत्तिकै बचेको समय हो भनेर त्यो समयबाट सुरुवात गर्दै आउँदाखेरि आज एकदमै राम्रो भएको छ। आज म मात्रै होइन कि धेरैजना व्यक्तिलाई स्वास्थ्य बनाउन पाएको छु। त्यो नै हो मेरो खुसीको कुरो, त्यो नै हो मेरो सफलता भनेको। हिजो मलाई कसैले चिन्थेन होइन, शिव भनेर कसैले चिन्थेन, आज आफ्नै गाउँघरमा चिन्दैन कि। आज भोलि हजुरसँग पढेको साथीहरूले बिर्सिन्छ, अथवा हिजो हजुरसँगै घाँस काट्न गएको साथीहरूले हजुरलाई बिर्सिन्छ, चिन्दैन। हजुर यता आउनु भएको छ, उहाँ कता पुग्नु भएको छ होइन, फोनमा कतिपय साथीहरूसँग कुरा हुँदैन। आज डिएक्सनमा आउँदाखेरि त हिजो एकै दिन चिनेको साथी पनि आज निरन्तर 2-4 वर्षसँग सँगै बोलेर होइन आफ्नै फ्यामिली जस्तो भएर गफ गर्न पाइएको छ नि त। त्यो भएर डिएक्सन एकदमै राम्रो छ, संस्कार त्यत्तिकै राम्रो छ, किनकि हामी एकअर्कालाई मजासँग चिन्न पाएको छौँ, बुझ्न पाएको छौँ, हरेक व्यक्तिको चाहिँ सल्लाह सुझाव पाएको छौँ। कुनै एउटा ग्यास्ट्रिकको समस्याले गर्दाखेरि आज हेर्नु त संसारका व्यक्तित्वहरूसँग जोडिन पाएको छौँ, ठुला ठुला लिडरहरूसँग जोडिन पाएको छौँ। कहिले पनि देखेको थिएनौँ होला हामी यो यति यति धेरै यो जुम मिटिङमा आएर सम्मान पाउँछौँ होइन, कुनै भोलि नेपाल जाँदा पनि हामीले यत्रो सम्मान पाउँछौँ भनेर चाहिँ हजुर हामीले सोच्नु भएको थियो त? सोचेको थिएन, कहिले पनि सोचेको थिएन होला। जो हामी परदेशमा आयौँ, एउटै परदेशमा आएर काम गर्थ्यौँ, ड्युटी गर्थ्यौँ, सकिन्थ्यो, जान्थ्यौँ होइन, घरमा पैसा हुँदासम्म हजुरलाई माया गर्थ्यो, भोलि घरकै मान्छेले चिन्दैन हजुरलाई, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ हजुरले डिएक्सन गर्नुभयो भने त घरको मान्छेले हजुरलाई नचिने पनि हजुरलाई बाहिरको लिडरहरूले अथवा हजुरको डिस्ट्रिब्युटरहरूले हजुरलाई त खोजिरहेको हुन्छ नि त। त्यही भएर पनि हजुरले डिएक्सन गर्न आबद्ध छ क्या। कुनै पनि साउदीको कुनामा अथवा कुवेतको कुनामा, कुनै पनि इन्डियाको ठाउँमा हुनुहुन्छ भने पनि मजासँग रिएक्सन गर्नुहोस्। एउटा टुथपेस्ट, कफी होइन, तिती क्रिम, मसाज ओइल, गानुजी सप, यो कुराहरू त गर्न सकिन्छ नि त। हजुरले आरजिजेल 100मा 100% युज गर्न नसके पनि, तर आरजिजेल स्पार्लिनाहरू युज गर्न नसके पनि सानो नर्मल तरिकाले डिएक्सन गर्दा पनि हजुर स्टार एजेन्ट हुन सक्नुहुन्छ, स्टार रुबी हुन सक्नुहुन्छ होइन, स्टार डायमन्ड हुन सक्नुहुन्छ। तर बोल्नुपर्छ है, खाइसकेपछि बोल्नुपर्छ। फेरि खाएर म यति खान्छु, म यसैले स्टार एजेन्ट हुन्छु, स्टार डायमन्ड हुन्छु भनेर चाहिँ नसोच्नुहोस्। खाएपछि बोल्नु पनि पर्छ, जसरी खानु भएको छ त्यसै गरी बोल्नुहोस्। दिनमा एउटा कफी पिउनुहुन्छ भने दुईटा पिउने कोसिस गर्नुहोस्, त्यसले हजुरलाई जोस दिन्छ क्या, अझै बोल्नुपर्छ है भन्ने हुन्छ। जति धेरै तितो पिउनुहुन्छ नि त्यति नै धेरै मिठो बोलीहरू निस्किन्छ। त्यो भएर अब हजुरले एउटा कफीलाई चाहिँ 2-4 दिन लगाएर खानुभयो भने 2-4 वर्षसम्म हजुर त्यत्तिकै बस्नुहुन्छ। कतिपय व्यक्तिहरू हामी डिएक्सन गर्ने क्रममा, सेयर गर्ने क्रममा होइन, आफ्नै भेटिरहेको हुन्छ है, एउटा कफी दियो भने 1 वर्षसम्म छ मेरो कफी भन्ने व्यक्ति पनि भेटिन्छ। त्यस्तोलाई अब त्यस्तो मान्छेहरू हजुरलाई पछि कुनै पनि लिडरहरूलाई चाहिँ अथवा कुनै पनि साथीहरूले भेट्नुभयो भने त्यो मान्छेले उल्टो पाठ पढाएर जान्छ। त्यस्तो व्यक्तिहरूसँग पनि हजुर भेट्न पुग्ला। त्यति बेला चाहिँ हजुर निराश नहुनुहोस्, भेटिन्छ। म आफूले भेटेको छु होइन, म डबल डायमन्ड हो अथवा म ट्रिपल डायमन्ड हो, मलेसियाबाट जोइन भएको, हजुरलाई केही फाइदा हुँदैन डिएक्सनले भनेर पनि आउँछ, उल्टै पाठ पढाइदिन्छ क्या। त्यही भएर चाहिँ त्यो समयमा हजुर आफ्नो लिडरहरूसँग जोडिने होइन, साँच्चीकै हो कि जस्तो पनि बनाइदिन्छ नि। त्यही भएर हामीले चाहिँ आफ्नो लिडरहरूलाई कहिले पनि छोड्नु हुँदैन होइन। लिडरहरू आफ्नै काममा हुन्छ, आफ्नै आफ्नै सिस्टमलाई अगाडि बढाउनुपर्छ। हामी जस्तो धेरै लिडरहरू अथवा धेरै साथीहरू हुनुहुन्छ, त्यही भएर हामीलाई कहिलेकाहीँ फोन गर्ने मौका नमिलेको हुनसक्छ। हजुर आफैले पनि फोन गर्नुपर्छ होइन, अथवा हजुरको फुर्सदको समय छ, त्यसलाई चाहिँ अब कुनै पनि डिस्ट्रिब्युटरले फोन उठाएन भने हामी चाहिँ अब के गर्ने त त्यो समयमा? कुनै पनि भिडियो हेर्नुहोस् अथवा यदि आफ्नो माइन्डलाई चाहिँ सधैँ बिजी राख्नु पर्यो क्या, यही बारेमा बुझिराख्नु पर्यो हजुरको फ्री समयलाई चाहिँ। यदि डिएक्सन गर्न चाहनुहुन्छ भने, डिएक्सनमा सक्षम व्यक्ति बन्न चाहनुहुन्छ भने, यदि सक्सेस लिडर बन्न चाहनुहुन्छ भने चाहिँ, यदि स्वास्थ्य बन्न चाहनुहुन्छ भने सधैँ हजुरले डिएक्सन कम्पनीको प्रोडक्टहरूको बारेमा बुझिराख्नुहोस् होइन, सुनिराख्नुहोस्, कुनै पनि सरहरूको सेयरिङहरू सुनिराख्नुहोस्। किनकि कुनै पनि एउटा हजुर एउटा ग्यास्ट्रिक मात्रै भएर आएको अथवा म जस्तै कुनै पनि समस्या नभएको व्यक्ति पनि आज डिएक्सनमा हामी निरन्तर गर्न सफल भएको छौँ त। यदि भोलि हजुर म जस्तै एउटा निरोगी भएर अथवा शरीरमा समस्या त थियो होला, तर मेरो मनमा चाहिँ म स्वस्थ छु भन्ने चाहिँ मलाई थियो त्यति बेला पनि होइन। तर पनि म आज एउटा समस्या बोकेर आएको भए आज म धेरैजना व्यक्तिसँग त्यस्तै समस्या सेयर गर्दै हिँड्थेँ होला। तर पनि आज हेर्नुहोस् त, मेरो टिममा यस्तो यस्तो समस्या भएको व्यक्तित्वहरू चाहिँ आज स्वास्थ्य भएर मेरै अगाडि छाती फुलाएर मसँग म गर्वको साथ भन्न सक्छु म स्वास्थ्य भएको छु भन्ने एउटा सेयरिङ गर्नुहुन्छ नि त। त्यही भएर म यो जुममा अथवा म कुनै पनि समय छ भने म सदुपयोग गर्ने गर्छु होइन। कहिलेकाहीँ अब ड्युटीमै हुन्छौँ, अब परदेशको ठाउँमा छौँ, त्यो समयलाई हामीले 100मा 100% चाहिँ अब जुममा डिएक्सनमा दिन सकिँदैन। बचेको समयलाई चाहिँ आफूले जानेको अथवा जानेन भने त्यो कुराहरू कसरी हुन्छ, गुगलमा हुन्छ कि युट्युबमा हुन्छ कि होइन, सर्च गर्ने अथवा कुनै पनि लिडरहरूसँग हुन्छ कि सोध्ने बुझ्ने, त्यसो गऱ्यौँ भने हजुरकै डिस्ट्रिब्युटरले सोधेको क्वेसनको एन्सर दिन पनि हामी भोलि सजिलै हुन्छ क्या, सजिलोसँग दिन सकिन्छ। कुनै पनि अब नयाँ मान्छेसँग जानुहुन्छ होइन, अनि त्यो मान्छेले चाहिँ अब हजुरलाई कुनै पनि सर म्यामले अब हजुरको मसाज ओइल कस्तो छ भनेर सोध्यो भने एकछिन म लिडरलाई गएर सोध्न जान्छु अनि हजुरलाई मात्रै सेयर गर्छु भन्नुभयो भने हजुरको त्यहीँबाट मान्छे हराउँछ क्या, त्यही दिन हराउँछ। त्यही भएर हजुरले आफूले युज गरेको कुराहरूलाई एकदमै फर्स्टमा राख्नुहोस्। कुनै पनि व्यक्तिलाई सेयर गर्न जानुहुन्छ भने होइन, सेयर गर्न जाँदै हुनुहुन्छ, म नयाँ सर म्यामसँग जोडिन जाँदै हुनुहुन्छ भने हजुरले जे कफी पिउनु भएको छ नि त्यसको बेनिफिट एकदमै मजासँग क्लियर गरिदिनुहोस्। अनि त्यसपछि उहाँ आफै पनि एक्टिभ भइहाल्नुहुन्छ क्या। कतिपय त हुन्छ नि, कतिपय चाहिँ हुँदैन होइन, कतिपय चाहिँ घमण्डी हुन्छ, धेरै कुराहरू सोधिदिन्छ होइन, त्यस्तो हुन्छ। डिएक्सनमा आबद्ध भइसकेपछि सबैभन्दा प्रोडक्ट चाहिँ हजुरले फर्स्टमा एकदमै प्रोडक्ट चिन्न जरुरी छ। प्रोडक्टको नाम अथवा प्रोडक्ट हजुरले युज गरेको प्रोडक्टहरूलाई चाहिँ कस्तो छ, त्यसको कलर कस्तो छ होइन, के छ होइन, कस्तो खालको बेनिफिट दिन्छ त्यो सेयर गर्नुहोस्। अनि त्यसपछि अब हजुरले कुनै पनि मसरुम पाउडर युज गर्नुभएको छैन अथवा कुनै पनि स्याम्पू युज गर्नुभएको छैन भने पहिला पहिला एकचोटि हल्ला सुनिरहेको थिएँ मैले, यो हामीले चाहिँ डिएक्सनमा आबद्ध हुँदै गर्दा सुरुवात गर्दै गर्दा त्यो कुराले पनि म एकदमै साँच्चीकै मैले पनि युज गर्नुपर्छ, मैले युज गरेपछि मात्रै अरूलाई सेयर गर्नुपर्छ है भन्ने कुरा चाहिँ म छर्लङ्गै भएको। म आफै पनि फर्स्टमा म सुरुवात गर्दाखेरि मैले सबै प्रोडक्ट युज गर्न सकिँदैन। हामी फर्स्टमा आउँदा एकैचोटि 100 ppको प्रोडक्टै ल्याए पनि हजुरलाई डिएक्सन कम्पनीमा आबद्ध भएको दिनदेखि हजुरले बिहान बेलुकी युज गर्ने सामानहरू सबै आउँदैन कि। अब हामीले स्पाइरुलिना खान्छौँ, कफी पिउँछौँ होइन, टुथपेस्टहरू युज गर्छौँ नि त, त्यसले गर्दाखेरि हामीलाई सबै प्रोडक्टहरू एकैचोटि आउँदैन। त्यो क्रममा चाहिँ मैले फर्स्टमा शेयर गर्ने क्रममा एकजना दिदी हुनुहुन्छ, सो उहाँ चाहिँ कुवेतमा हुनुहुन्थ्यो। त्यति बेला मैले एउटा स्याम्पूको कलर नचिन्नुको कारणले होइन, टुथपेस्टको मसाज ओइलको फाइदा नपाउनुको कारणले गर्दाखेरि उहाँ त्यहीबाट साइट लाउनु भयो। तर मेरो फेसबुकमा हुनुहुन्छ, तर उहाँ कहिलेकाहीँ बोल्नुहुन्छ तर रियाक्सन कुराहरू सुन्नुहुन्न क्या, त्यस्तो हुन्छ। हामीले चाहिँ पहिला आफूले युज गरेको प्रोडक्टलाई चाहिँ राम्रोसँग बुझ्यौँ भने कुनै पनि व्यक्तित्वसँग जाँदाखेरि आफूले मजासँग शेयर गर्न सक्छौँ। उसले जस्तो सुकै एउटा कफीको बारेमा जस्तो सुकै तरिकाले सोधे पनि हजुरले यो कालो कफीको बारेमा त मजाले शेयर गर्न सक्नुभयो नि त, जसरी क्वेसन घुमाइ पनि सक्नुहुन्छ नि त। त्यही भएर हामी सक्सेस बन्नको लागि, जान्नको लागि र डिएक्सनमा एउटा आबद्ध भइरहनको लागि कुनै पनि लिडर अथवा कुनै पनि साथीभाइसँग जोडिँदै जाँदाखेरिको उहाँलाई चाहिँ हामीले एउटा सिकाउँदै जाँदैछौँ। कुनै पनि हाम्रो डिस्ट्रिब्युटरले चाहिँ ल सर यो सम्झाइदिनु है भनेर त्यो ठाउँमा पुग्नुपर्ने अवस्था हुन्छ। त्यो अहिले जस्तै गरी आज हाम्रो सीता अधिकारी म्याम हरेक ठाउँमा घुम्नुहुन्छ होइन, अरू अरू लिडर म्यामहरू पनि घुमिरहनुहुन्छ, तर उहाँ चाहिँ हरेक दिन हेर्नु त उहाँको सङ्घर्ष त्यति नै छ। उहाँ हिजो पहिला पनि त्यति नै सङ्घर्ष गरेर आउनु भएको, उहाँको लिडर हाम्रो मेघु सरले पनि त्यति नै सङ्घर्ष गर्नुभएको, आज जस्तो लिडर पाउनु भएको छ त्यस्तै डिस्ट्रिब्युटर बन्नु भएको छ। त्यही भएर पनि हामी आफू बन्यौँ भने अरूलाई पनि त्यस्तै तरिकाले सिकाउन पाउँछौँ। त्यही भएर आफूले पनि त्यस्तै सङ्घर्ष गर्नुपर्छ चाहिँ भनेर चाहिँ हामीले कोसिस गरिरहनुपर्छ। आज यसरी जुममा आउनु भएको छ, जुममा मात्रै बसेर पनि हुँदैन नि त डिएक्सन सफलता हुनको लागि। जुममा बसेको कुराहरू चाहिँ यहाँ सिकेको कुरा चाहिँ साथीभाइलाई पनि शेयर गर्नुपर्छ। जुममा बस्ने अनि कफी पिउने एकदमै राम्रो छ रियाक्सन भन्यो भने त्यत्तिकै हुन्छ, तर शेयर पनि गर्न जानु होला साथीभाइसँग। हजुरको फेसबुकमा भएको साथीहरूलाई शेयर गर्नुहोस्, नै भने फेरि भोलि अर्को लिडरले चाहिँ हजुरकै फेसबुकमा अथवा हजुरकै घरकै छेउको सर म्यामहरूलाई पनि अर्को लिडरहरूले चाहिँ लगिदिएला। त्यही भएर हाम्रो राजु सरले, राजु डोटेल सरले चाहिँ शेयर गरिरहनुहुन्छ नि त बेला बेलामा होइन, हरेक दिन शेयर गर्नुहोस्, डिएक्सनको सिस्टमलाई चाहिँ बुझाउनुहोस्, बुझ्नुहोस्, प्रोडक्टलाई चिनाउनुहोस् भनेर चाहिँ भनिरहनुहुन्छ। त्यही भएर पनि हामी पनि त्यही गरौँ, आज जहाँ छौँ त्यहीँबाट सुरुवात गरौँ र हजुरको हरेक फेसबुकमा भएको साथीहरूलाई शेयर गर्नुहोस्, हजुरसँग नजिकै भएको साथीलाई शेयर गर्नुहोस्, सुनाउने कोसिस गर्नुहोस्, नसुन्न दिनुहोस् तर शेयर गर्नुहोस् न। एक दिन त हो मलाई चाहिँ त्यो म्यामले सुनाएको थियो होइन भनेर चाहिँ उहाँ आउनुहुन्छ क्या, 100% हजुरलाई सम्झाउनुहुन्छ, सम्झिनुहुन्छ। त्यही भएर पनि हामी निरन्तर डिएक्सनमा आबद्ध भएको दिनदेखि हजुरले जे जे प्रोडक्टहरू युज गर्नुभएको त्यो प्रोडक्टको बारेमा सिक्ने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। त्यो जुन प्रोडक्ट हजुरले युज गर्नुभएको छ त्यसकै भिडियोहरू होइन कुना काप्चोमा कता भेटिन्छ त्यहाँबाट खोज्नुहोस्। एउटा कफी मात्रै पिउनु भएको छ भने त्यो कफीको बारेमा हरेक जानकारी लिनुहोस् क्या, अरू कुराहरू धेरैतिर ध्यानै नदिनुहोस्। एउटा कफीको पावर कति छ भन्ने कुरा त यहाँ जसले युज गर्नुभएको छ उसलाई मात्रै थाहा छ होइन। त्यही भएर पनि एउटा कफीलाई मात्रै हामीले मजासँग र टुथपेस्टलाई, डिएक्सन कम्पनीको गानोजी टुथपेस्टलाई चिन्न सक्यौँ भने डिएक्सनमा 100% हामी सफलता हुन सक्छौँ। यहाँ सबैलाई मसरुम पाउडरको बारेमा शेयर गरेर सबैजनाले मसरुम पाउडरलाई एकैचोटि फर्स्टमा जोइन हुने बित्तिकै एक्सेप्ट गर्दैन कि, किनकि मसरुम पाउडर त्यत्तिकै हाई प्रोडक्ट छ होइन, एकदमै महँगो छ। हामीले एउटा नर्मल हो नि त, हामी यहाँ परदेशमा छौँ, सबैजनाले बिहान बेलुकी चिया पिउँछौँ अथवा चिया पिउने ठाउँमा चाहिँ हामीले आज टुथपेस्ट के अरे कफीको ठाउँमा युज गराउन सकियो होइन। त्यस्तै गरेर हामीले बाहिरको कोलगेटहरू युज गर्ने ठाउँमा आज हामीले टुथपेस्ट युज गराउन पाएको छौँ। त्यही भएर पनि हामी सक्सेस हुन सक्छौँ भन्ने चाहिँ हामीले आफूले आफैलाई चाहिँ 100% दिनुपर्छ। यहाँ कसैले पनि हजुर सक्सेस हुनुहुन्छ है भनेर चाहिँ ढुक्क नबस्नुहोस्। आफूले यो सोध्ने आफूलाई क्वेसन चाहिँ म यहाँबाट चाहिँ सक्सेस हुन सक्छु कि सक्दैन भनेर हजुरलाई नै सोध्नुहोस् क्या, अनि बल्ल सक्सेस हुन सकिन्छ। लिडरले चाहिँ हजुर स्टार एजेन्ट हुनुहुन्छ है भनेर चाहिँ ढुक्क नबस्नुहोस्, हजुरले काम गर्नु पऱ्यो नि। लिडरले त जे पनि भन्छ, भोलि नै हुनुहुन्छ हजुर त भनिदिन्छ, तर काम चाहिँ हामीले गर्नुपर्छ, आफूले गर्ने हो काम। जुनै पनि ठाउँमा चाहिँ आफूले गर्यो भने हजुरले एउटा ड्युटी गर्दै हुनुहुन्छ भने यदि हजुरलाई चाहिँ काम गर्यो भने मात्रै स्यालेरी दिन्छ नि त होइन, नै भने त दिँदैन। त्यही भएर कुनै पनि यो डिएक्सनको सिस्टम पनि त्यही हो, जति हजुरले मन लगाएर काम गर्नुहुन्छ त्यति बोनस आउँछ होइन, मजासँग खान पाइन्छ। नै भनेदेखि अब जस्तै कुनै पनि ड्युटी आनन्द गरेको छैनौँ होइन, आज ड्युटी रेगुलर गरेको छैन भने त्यही अनुसारले ड्युटीको पैसा दिन्छ नि त हजुरलाई। डिएक्सन कम्पनीको सिस्टम पनि त्यही हो। त्यही भएर पनि हामी मजाले शेयर गर्ने कोसिस गरौँ, आफ्नो स्वास्थ्यको लागि पनि निरन्तर कफी दिनौँ नबिराएर दिउँ क्या, अनि बल्ल हजुरको शरीरले पनि काम गर्न थाल्छ। आज एक दिन कफी पियो भने 3 दिन नपिदिने, बिहान पियो भने बेलुकी नपिदिने, त्यस्तो भयो भने हजुरले डिएक्सन गरेको कि नगरेको थाहै हुँदैन। अथवा हजुरले डिएक्सनको प्रोडक्ट खाइसकेपछि यता फेरि एक टोका लाउन जाने रातितिर बेलुकीतिर, त्यस्तो गर्नुभयो भने कुनै पनि फाइदा हुँदैन। आरजी र जेल खानुहुन्छ, मरन्ची जुस पिउनुहुन्छ, त्यसैमाथि अर्को पनि मिसाइदिनु भयो भने कुनै पनि फाइदा हुँदैन। अनि त्यस ल भन्छ लिडरले दिएको प्रोडक्टले काम गरेन, यस्तो भएन, अनि त्यहाँ सुर्ती च्याप दिने, अनि हजुरलाई चाहिँ कसरी हजुरको स्वास्थ्यको समस्या हुन्छ, समस्याको समाधान हुन्छ त नि। त्यो भएर हामीले आफूले युज गरिसकेपछि, यति महँगो प्रोडक्ट खाइसकेपछि मैले चाहिँ साँच्चीकै राम्रो कुरा खान्छु, यसलाई त म 100% बिगारिदिन्छु, बिर्सिदिन्छु भनेर आज यहीँ हुनुहुन्छ हाम्रो म्यामहरू, धेरैजना हुनुहुन्छ। हिजो त्यो ठाउँबाट आउनुभएको म्यामहरू आज एकदमै नजिक नजिक स्टारजेनको नजिक नजिक धेरैजना म्यामहरू पुग्नु भएको छ, किनकि उहाँले डिएक्सन कम्पनीको प्रोडक्टलाई चिन्नुभयो, महँगो प्रोडक्ट खानुभयो र त्यसपछि त्यो सस्तो कुराहरूलाई बिर्सिएर आज चाहिँ साँच्चीकै यो मेरो स्वास्थ्यको लागि, मेरो जीवनको लागि नै सबैभन्दा ठुलो यही रहेछ है भन्ने कुराहरू चाहिँ आज छर्लङ्ग हुनुभएको छ। त्यही भएर पनि हामी पनि एउटा यो हामी जस्तो एउटा यौन व्यक्तित्वहरूले चाहिँ धेरैजनालाई सल्लाह दिने कोसिस गरौँ। भोलिको दिनमा हामी जस्तो धेरैजना जन्माउनु छ आफ्नै घरको छोराहरू, जस्तै हाम्रो आज उत्तम सरले आफ्नो बाबुलाई एकदमै मजासँग बुझाउनु भएको छ नि त, भोलि हाम्रो घरमा पनि यसै गरी बुझाउनुपर्छ, चिनाउनुपर्छ होइन। हरेक ठाउँमा हामीले नसकेको नभ्याएको ठाउँमा चाहिँ हाम्रो बाबुहरूले चाहिँ बुझाइदियोस् कि त्यो सम्म क्षमता चाहिँ हामीले बनाउनुपर्छ, किनकि बल्ल हामी सक्सेस हुन सक्छौँ। त्यही भएर नि हामी निरन्तर डिएक्सनलाई अगाडि बढाइराख्यौँ भने हामी 100% सफल हुन सक्छौँ भन्दै बिदा हुन चाहन्छु। हाम्रो धेरैजना सरहरू हुनुहुन्छ, ग्रेट ग्रेट लिडर सरहरू हुनुहुन्छ। म पनि एउटा सिक्ने क्रममै छु, यहाँ बोल्नुभन्दा पनि सिक्नुपर्छ भन्ने चाहिँ म आफूले ठान्छु। त्यही भएर पनि सबैजनालाई एकदमै र विशेष गरेर हाम्रो राजु सरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much. Happy good morning DXN, all of you.
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love and care, we share the weight of health. With faith.